तपाईँ केएमसीको स्कलरसिप एक्जाम क्र्याक गर्न चाहनुहुन्छ, तर तयारी कसरी गर्ने, कहाँबाट सुरु गर्ने, कुन क्वेसन सोधिन्छ, एकदमै कन्फ्युज हुनुहुन्छ होला। तर चिन्ता लिनु पर्दैन, किनभने आजको यो भिडियोमा म तपाईँलाई देखाउँदैछु केएमसी स्कलरसिप एक्जाम कसरी क्र्याक गर्ने एकदमै दमदार रणनीति, सेक्रेट ट्याक्टिक जुन धेरैलाई थाहा नै छैनन्, जुन अपनाएर तपाईँ टपमा पुग्न सक्नुहुन्छ। सो यो भिडियो इन्डसम्म हेर्नुहोला because this may to be the turning point तपाईँको केएमसी जर्नीको लागि। रेडी हुनुहुन्छ? Let's crack the KMC exam like a topper. सबभन्दा पहिला समस्या बुझौँ। धेरैजसो विद्यार्थीहरूले के गर्छन् भने रेन्डम पढाइ गर्छन्, टपिक राम्रोसँग छनौट गर्दैनन् अनि एकैपटक सबै विषय पढ्न खोज्छन्। तर महानगरभित्र स्कलरसिप इक्जाम स्मार्ट विद्यार्थीको खोजीमा हुन्छन्, जसलाई थाहा छ के पढ्ने, कसरी पढ्ने र कुन चिज छोड्न मिल्छन्। कुरो गरौँ नम्बर 2मा, रिभर्स इन्जिनियरिङ स्ट्राटजी। हामी तपाईँलाई सबैभन्दा शक्तिशाली रणनीति दिनेछौँ, जुन रिभर्स इन्जिनियरिङ स्ट्राटजी हो। यो के हो त? तपाईँले इक्जामको फर्मेटलाई उल्टोबाट हेर्नुहोस्। अर्थात् पहिलो पास्ट पेपर हेर्नुहुन्छ, प्याटर्न स्टडी गर्नुहुन्छ अनि के के च्याप्टरबाट बढी प्रश्न आउँछ भनेर विश्लेषण गर्नुहुन्छ। इक्जाम्पल, साइन्समा heredity, electricity, metals and non metals, म्याथमा algebra, profit loss, LCM, HCF, इङ्ग्लिसमा टेन्स, प्रिपोजिसन, कम्प्रिहेन्सन। अब काम कसरी गर्ने हो, स्टेप बाई स्टेप बुझौँ। नम्बर 1, केएमसीका पछिल्ला 3 वर्षका प्रश्नपत्र सङ्कलन गर्नुहोस्। हरेक प्रश्न कुन च्याप्टरबाट आएको हो भनेर क्लासिफाई गर्नुहोस्। जुन बारम्बार दोहोरिएको छ, त्यही च्याप्टरलाई हाई प्रियोरिटीमा राख्नुहोस् र बाँकीलाई लाइटली रिभाइज गर्नुहोस्। रिजल्ट, तपाईँ रेन्डम स्टुडेन्ट होइन, इक्जाम प्याटर्न बुझेर फोकस स्टुडेन्ट बन्नुहुन्छ, जसको सफलताको सम्भावना 3 गुणा हुन्छन्। नम्बर 3, टार्गेटेड मोक टेस्ट स्ट्राटजी। अब पढ्नु त भयो, तर तपाईँको तयारीलाई बुलेट बनाउने अर्को स्ट्राटजी हो टार्गेट मोक टेस्ट स्ट्राटजी। यसमा कसरी काम गर्ने हो? नम्बर 1, हरेक दिन एक विषय फोकस गर्नुहोस्। जस्तै day 1 science only, day 2 English plus vocabulary, day 3 math only, day 4 full mock test. पढेपछि त्यो च्याप्टरबाट बनेका मात्र प्रश्नहरूको मिनी टेस्ट दिनुहोस्। गलत उत्तरहरूलाई एक कपीमा लेखेर मिस्टेक लग बनाउनुहोस्। प्रत्येक दिन सुधार हेर्नुहोस्। आज म कहाँ गल्ती गरेँ भनेर सोध्नुहोस्। याद राख्नुहोस्, practice doesn't make perfect, perfect practice make perfect. Number 4, bonus tip, exam day prediction file. अब एकदमै कम विद्यार्थीहरूले प्रयोग गरेर टपरले मात्र अपनाउने सेक्रेट टिप, प्रिडिक्सन फाइल बनाउने तरिका। आफ्नो अध्ययन र प्याटर्नको आधारमा 50 पोर्टेबल क्वेसन्स बनाउनुहोस्। सबै सब्जेक्टको समावेश गर्ने। इक्जामको अघिल्लो रात त्यही फाइल मात्र रिभाइज गर्ने। यति गर्नुभयो भने तपाईँको सबकन्सियस माइन्ड त्यही प्रश्नको उत्तर तयार राख्छन् र इक्जाममा आएका प्रश्नपत्रहरूलाई तपाईँ जित्नुहुन्छन्। अब निष्कर्षतिर लागौँ साथीहरू। केएमसीको स्कलरसिप पाउनु भनेको तपाईँको एकाडेमिक केरियरलाई फ्री राइड दिनु हो। तर त्यसका लागि तपाईँ रेन्डम वे मात्र होइन, एकदमै सिस्टमेटिक तरिकाले तयारी गर्नुपर्छ। रिभर्स इन्जिनियरिङले फोकस बताउँछन्, टार्गेटेड मक टेस्टले एकुरेसी बचाउँछन्, प्रिडिक्सन फाइलले कन्फिडेन्स दिइन्छन्। यदि तपाईँले यी तिनै स्ट्राटजी अपनाउनु भयो भने केएमसी स्कलरसिप इक्जाम तपाईँको लागि खेलौना जस्तै हो। यदि तपाईँलाई यो भिडियो उपयोगी लाग्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, "I am ready for KMC" भनेर लेख्नुहोस् अनि सच्चा साथीहरूलाई सेयर गर्न चाहिँ नबिर्सिनुहोला।